दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन आउँदै गरेको महाशिवरात्रिको पावन अवसरमा विशेष गरिकन विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 14 गतेको दिनमा शिवरात्रिको दिवस परेको छ। यस दिनमा कुन राशि हुने जातक जातिकाहरूले कुन वस्तु या चिज भगवान शङ्करलाई अर्पण गर्दाखेरि भाग्यमा बढोत्तरी भएर जाँदछ, भाग्य खुल्दछ सज्जनवृन्द र भाग्य चम्किन जाँदछ, त त्यसको विषयमा चर्चा हुनेछ। र 12वटा राशि हुने व्यक्तित्वहरूले भगवान शङ्कर साम्ब सदा शिवजीलाई कुन चिज अर्पण गर्ने, कुन कुन चिज कुन कुन राशि हुने जातक जातिकाहरूले अर्पण गर्दाखेरि एकदमै शुभ रहेको छ हजुरहरूका लागि, साथमा भाग्य चम्किनेछ सज्जनवृन्द, त्यसको विषयमा रहनेछ। सुरु गरौँ आजको विशेष प्रसङ्गबाट। त 14 गतेको दिन महाशिवरात्रि, यस दिनमा पवित्र रहिकन कर्म गर्नुपर्ने हुन्छ। एकनिष्ठ रहिकन, पवित्र रहिकन, बडा पावनताका साथमा भगवान शङ्करको आराधना, पूजापाठ, रुद्राभिषेक कर्महरू विश्वभरमा गरिन्छन् सज्जनवृन्द। जहाँ जहाँ भगवान शिवजीका भक्तहरू रहेका छन्, प्रत्येक भक्तहरूले आफ्नो मनोकांक्षा पूर्तिका लागि सकाम भावले या निष्काम भावले पूजा आराधनाहरू विशेष रूपमा उत्सवको रूपमा मनाउने गर्दछन्। त यस दिनमा पवित्र पावन रहिकन प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूले नुहाई धुवाई पवित्र स्नान गरिकन, सकभर गङ्गा स्नान गरिकन बिल्वपत्र र गङ्गाजल भगवान शङ्करका निमित्तमा अनिवार्य रूपमा अर्पण गर्नु। थोरै दक्षिणा भेटी पनि आफ्नो गच्छे अनुसार हजुरले भगवान शङ्करको श्रीचरणमा या लिङ्गममा हजुरले अर्पण गर्न सक्नुहुनेछ, जसको कृपाद्वारा हजुरहरूको जीवनमा भाग्य चम्किनेछ सज्जनवृन्द, शुभ बनेर जानेछ। जुन अशुभता छ त्यो भगवान शङ्करको कृपाद्वारा सहज रूपमा हटेर जानेछ, विघ्न बाधा निवारण भएर जानेछन्। कुनै पनि समस्या बाधामा हुनुहुन्छ भनेपछि त्यो बाधालाई पनि दूर हुने गरिदिनेछन् भगवान शङ्करको आशीर्वादद्वारा सज्जनवृन्द। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूले महाशिवरात्रिको पावन दिवसका दिनमा हजुरहरूले भगवान शङ्करका निमित्तमा पवित्र रहिकन नुहाई धुवाई स्नान गरिकन धतुरोको फूल या धतुरो र दुबो, त्यसपछिबाट गङ्गाजल, बिल्वपत्र हजुरले भगवान साम्ब सदा शिवजीका निमित्तमा अर्पण गरिदिन सक्नुहुन्छ। यसले हजुरको जीवनमा नवीनतम सफलताहरू र साथमा भाग्यको उदय हुनेछ सज्जनवृन्द, र सोचेका कार्यहरू पनि परिपूर्ण बन्दै जानेछन्। अर्को राशि लिए मैले तेस्रो नम्बरको राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूले विशेष गरिकन भगवान शङ्करका निमित्तमा पवित्र रहिकन जुन गाईको दुधद्वारा बनेको खीर हुन्छ त्यो खीर अर्पण गर्नुहोला। एउटा बिल्वपत्र माथिबाट राखेर बिल्वपत्रले छोपेर भगवान शिवजीलाई नैवेद्यका रूपमा यो जुन खीर रहेको छ पवित्रतापूर्ण तरिकाले अर्पण गर्नुहोला। हजुरको मनोकांक्षा परिपूर्ण हुनेछ। जे सोच्नुहुन्छ, जे चिताउनुहुन्छ त्यो शुभ बनेर जानेछ, सफलताकारक रहनेछ। अर्को चौथो नम्बरको राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूले विशेष गरिकन भगवान साम्ब सदा शिवजीका निमित्तमा यस दिनमा अनिवार्य रूपमा अर्पण गर्नु। भगवान साम्ब सदा शिवजीका निमित्तमा जटा नरिवल र जटा नरिवल, त्यसपछिबाट पहेँलो वस्त्र, पहेँलो या सेतो वस्त्र र बिल्वपत्र, गङ्गाजल, यी चारवटा चिज हजुरले भगवान शङ्करका निमित्तमा अर्पण गर्न सक्नुहुनेछ। हजुरको भाग्यमा नवीनतम उदय हुनेछ, रोकिएका कर्महरू बन्दै जानेछन्, सफलता पनि प्राप्ति हुनेछ। भगवान शिवजीको आशीर्वाद हजुरहरूको जीवनमा बनिरहनेछ सदा सज्जनमै। त महासंयोग जुन आउँदै गरेको महाशिवरात्रिको दिनमा सिंह राशि हुने व्यक्तित्वहरूले, जो पाँचौँ नम्बरको राशि रहेको छ सिंह राशि, सिंह राशि हुने जातक जातिकाहरूले विशेष गरिकन पहेँला, सेता, राता जस्ता जस्ता अहिले मौसम अनुसारका फुलहरू फुलिराखेका छन् सज्जनवृन्द, त्यो फुलको माला सकिन्छ भनेपछि र दुबो बिल्वपत्र हजुरले भगवान शिवजीको 108 नामहरू गरेर भगवान शिवजीलाई अर्पण गर्नु। साथमा गङ्गाजल, गाईको दुध पनि तपाईँको चाहिँ अर्पण गर्न सक्नुहुनेछ, बिल्वपत्र पनि अर्पण गर्न सक्नुहुनेछ। हजुरको जीवनमा आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन्।
भाग्यमा नवीनतम उदय हुनेछ, विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि। अर्को राशि लिए मैले, अर्को राशि रहेको छ विशेष गरिकन छैटौँ नम्बरमा कन्या राशि रहेको छ। कन्या राशि हुने जातक जातिकाहरूले विशेष गरिकन शिव भस्म जुन सेतो हुन्छ त्यो भस्म लिनुहोला शिवजीलाई अर्पण गर्नको लागि। त्यसपछिबाट बेल्वपत्र सकिन्छ भनेपछि बेल्वपत्र 108 बेलपत्रको पत्ता लिनुहोला, त्यो भगवान शिवजीलाई अर्पण गर्नुहोला र गङ्गाजलले स्नान गराइदिनुहोला। हजुरको मनोकांक्षा परिपूर्ण हुनेछ, भाग्यको नवीनतम उदय हुनेछ सज्जनबिन, आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन् र साथमा भगवान शिवजीको कृपा सदैव बनिरहनेछ। अर्को सातौं नम्बरको राशि रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिकाहरूले विशेष गरिकन गाईको दुध अर्पण गर्नुहोला शिवजीका निमित्तमा। त्यसपछिबाट बिल्वपत्रले अर्पण गरिदिनुहोला। सेता पहेँला फुलहरू फुलेका तपाईँको चाहिँ ती फुलहरू पनि अर्पण गरिदिनु होला भगवान शिवजीको लिङ्गममा सज्जनबिन। यसले हजुरको जीवनमा पावनता छाउनेछ र आँटे ताकेका कर्महरू परिपूर्ण भएर जानेछन्, भाग्यको उदय हुनेछ सज्जनबिन र आँटे ताकेका साक्षात् महालक्ष्मी दाइनी पनि हुनेछन् यो कर्म गरेका खण्डमा है त। र अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुने जातक जातिकाहरूले सेतो चन्दन, त्यसपछिबाट सेतो फुल र भगवान शिवजीका निमित्तमा चामलको अक्षताद्वारा बनेको जुन महाप्रसाद हुन्छ सज्जनबिन, जो दही धाई गरेर थोरै चामललाई त्यसपछिबाट त्यसमा दहीद्वारा तपाईँको चाहिँ भिजाएर त्यसमा केरा लाई तपाईँको चाहिँ पाकेको केरा राखेर ल्वाङ सुकमेलहरू राखेर विशेष गरिकन यो शिवजीको जुन महाप्रसाद हुन्छ यो महाप्रसाद भगवान शिवजीलाई अर्पण गर्न सक्नुहुन्छ। यसले हजुरको जीवनमा भाग्यको नवीनतम उदय हुनेछ, सोचे आँटेका कार्यहरू बन्दै जानेछन्। यदि दाम्पत्य जीवनमा क्लेशको स्थिति बनिराखेको छ भनेपछि दाम्पत्य जीवनमा प्रेम भाव जागृत भएर जानेछ भगवान शङ्करको कृपाद्वारा, माता पार्वतीको दया आशीर्वादद्वारा र आँटे ताकेका कर्महरू बन्दै जानेछन् र सूर्यादि नवै ग्रहहरूको पनि शुभ फल अवश्य मिल्नेछ शिवजीको कृपा भएका खण्डमा सज्जनबिन। त अर्को राशि लिए मैले, अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूले विशेष गरिकन 11वटा सिक्का पैसा सुनमा घोटेर लिनुहोला। 11वटा सिक्का पैसा सुनमा घोटेर लिनुहोला। त्यसपछि 11वटा बिल्वपत्र, गङ्गाजल एकादश रुद्रका निमित्तमा हजुरले सम्झेर ओम नमः शिवाय मन्त्रको उच्चारण गर्दै भगवान शिवजीको लिङ्गममा अर्पण गर्नुहोला। अन्य चिजहरू आफ्नो श्रद्धा भक्तिद्वारा हजुरले अर्पण गर्न सक्नुहुनेछ। यति गरेका खण्डमा हजुरको जीवनमा नवीनतम सफलता प्राप्ति हुनेछ। सोचे आँटेका कर्महरू भगवान शिवजीको कृपाद्वारा परिपूर्ण हुँदै जानेछन्, विशेष गरिकन वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि। त अर्को राशि लिए मैले मकर राशि। मकर राशि हुने जातक जातिकाहरूले जुन बागाम्बर कलरको कपडा हुन्छ, एउटा बागाम्बरी त्यो कपडा लिनुहोला, 1-2 मिटर 3 मिटर जति सक्नुहुन्छ आफ्नो गच्छे अनुसार। त्यसपछि रुद्राक्षको माला लिनुहोला 108 दानाको, विशेष गरिकन सुमेरु भएको लिनुहोला हजुरले। विशेष गरिकन यो जुन रुद्राक्षको माला छ, यो रुद्राक्षको माला या रुद्राक्षका दानाहरू भए पनि 11वटा भए पनि हजुरले अर्पण गर्न सक्नुहुनेछ। यसले हजुरको जीवनमा आएको दुःख कष्ट समस्या सबै हरण भएर जानेछ। अष्टदरिद्रको विनाश हुनेछ सज्जनबिन, विशेष गरिकन हटेर जानेछ। हजुरको जीवनमा शुभताको स्थिति रहनेछ, भाग्यको नवीनतम उदय, भाग्य चम्किनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूले भगवान शिवजीलाई पञ्चामृतले स्नान गराइदिनु, पञ्चामृत अर्पण गरिदिनु, गङ्गाजल बिल्वपत्र अर्पण गर्न नभुल्नुहोला र साथमा तपाईँको चाहिँ आफ्नो गच्छे अनुसार एउटा भेटी भए पनि अर्पण गर्नु हजुरका लागि लाभकारक हुनेछ, भाग्यको नवीनतम उदय हुनेछ। केही नसके पनि यति कर्म गर्नु सज्जन बहिन, जीवनमा सफलता हजुरका पछि एकदमै कृपा हुनेछ। भगवान शङ्करको कृपा आशीर्वाद जीवनमा सदैव बनिरहनेछ। विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाहरूले यो कर्म गर्न कदापि पनि नभुल्नुहोला। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने जातक जातिकाहरूले विशेष गरिकन गङ्गा जलले स्नान गराउनुहोला र बेल्वपत्र अर्पण गर्नुहोला, नरिवल र त्यसपछिबाट शमीको पत्र सक्नुहुन्छ भने 108 शमीको पत्रद्वारा हजुरले भगवान शिवजीलाई 108वटा शमीको पत्र 108 नामद्वारा शिवजीको जुन अष्टोत्तर शतनाम पनि भनिन्छ, यो नामहरूद्वारा हजुरले अर्पण गर्न सक्नुहुनेछ। भगवान शिवजीका निमित्तमा भाग्यमा नवीनतम उदय हुनेछ, साथमा सफलताका किरणहरू पनि हजुरको जीवनमा झल्किनेछन्, सम्बन्धहरूमा सुधार भएर जानेछ, बिग्रेका सम्बन्धहरूमा, र भाग्यको नवीनतम उदय हजुरको इच्छा चाहना मनोकांक्षा परिपूर्णताका लागि यी कर्म गर्नुहोला सज्जनवृन्द। त विशेष 12वटा राशिहरूको विषयमा हामीले आजको कार्यक्रम तयार गर्यौँ। विशेष गरिकन कुन राशिका व्यक्तित्वहरूले कुन चिज भगवान शङ्करका निमित्तमा अर्पण गर्दाखेरि अनिवार्य रूपमा अर्पण गर्नु, यो गरेका खण्डमा हजुरहरूको जीवनमा दुःख कष्ट क्लेश भय बाधा या ग्रहको भए या तपाईँको चाहिँ कुनै पनि शत्रु भए या जीवनमा कुनै पनि मनोकांक्षा छ हजुरको या ठुलो कर्मका लागि हजुर अगाडि बढिराख्नु भएको छ भनेपछि यो कर्म गरेका खण्डमा हजुरको जीवनमा साक्षात् भगवान भोले बाबाको कृपा हुनेछ। भोले बाबाको कृपा आशीर्वाद यस महाशिवरात्रिको दिन अत्यन्त महत्त्वपूर्ण रहेको छ, अत्यन्त पावन दिन रहेको छ। यस दिनमा भगवान शङ्करका निमित्तमा मनलाई पवित्र तुल्याइकन एक अंखोरा जल मात्रै भगवान शङ्करका निमित्तमा अर्पण गरे पनि भगवान शिवजीको कृपा दृष्टि हाम्रो जीवनमा हुन्छ। समस्त पापहरू विनाश गर्न सक्ने शक्ति सामर्थ्य भगवान शङ्करमा रहेको छ सज्जनवृन्द। र नवीनतम ऊर्जाका साथमा भगवान शिवजीको कृपा हाम्रो जीवनमा झल्किनेछ र आँटे ताकेका कर्महरू पनि परिपूर्ण हुँदै जानेछन्। 12वटा राशि हुने व्यक्तित्वहरूले अनिवार्य रूपमा धूप दीप नैवेद्य भेटी आफ्नो गच्छे अनुसार भगवान शिवजीको शङ्करका निमित्तमा अर्पण गरिकन भक्तिले 108 नाम पटक अर्थात् विशेष गरिकन सकिन्छ रुद्राभिषेकमा भाग लिने सज्जनवृन्द। विशेष गरिकन यदि हजुरको ग्रह गोचर बिग्रिराखेको छ, बाधामा हुनुहुन्छ भनेपछि यस दिनमा रुद्राभिषेक गर्नाले पनि तपाईँको चाहिँ आफ्ना मनोकांक्षाहरू परिपूर्ण हुँदछन्, विघ्न बाधाहरू हटेर जाँदछन्, जीवनमा सफलता प्राप्ति हुन्छ सज्जनवृन्द है त। जय रहोस्, भगवानको कृपा सदैव बनिरहोस्, भगवान पशुपतिनाथको कृपा आशीर्वाद हजुरहरूको जीवनमा बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।